जानेलाई जान देऊ माया गाउँ सहरमा रोकेर कसैमा जाने छोडी जाने लमजुङेको किन धेरै माया जानेलाई जान। अब घुम्यो घुम्यो एक दो तीन चार। जानेलाई जान देऊ माया। नानी त रहेछ हाम्रै।
फाइनली हामी छौँ गाउँ सहर। हेलो, स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। आशा छ तपाईँहरू पनि पक्कै पनि सन्चरमा हुनुहुन्छ होला भन्ने हामीलाई लागिराखेको छ। आज चाहिँ फाइनल्ली आज दोस्रो गाउँ शहर चैते मेला गाउँ शहर दरबारमा चाहिँ जुन गतिविधि हुन्छ आज स्पेसल्ली हामी त्यही गतिविधिलाई निहाल्दै हामी पनि यसो भोटेवडाबाट आइसकेका छौँ। भिडियोलाई चाहिँ नि कैद गर्नको निम्ति कस्तो कस्तो हुनेछ त हजुरहरू देश विदेशमा रहनुभएका सम्पूर्णलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले हाम्रो भिडियो मार्फत चाहिँ केही देखाउनको निम्ति आइसकेका छौँ है त। आज हामी मामा भान्जा चाहिँ फाइनल्ली गाउँ शहर दरबार जाँदैछ होइन त मामा?
हजुर हजुर, ठिकै,
कस्तो लागिरहेछ त अब? खुसी छ कि दुखी छ कि रिस उठेको छ कि कसो हो?
एकदम ठिक छ।
ठिक छ नि त। ल ओके फाइनल्ली गाइज, ल हामी माथि माथितिरको भिडियो त्यतातिरको कन्टेन्ट बब्बाल बब्बाल दिनेवाला छ। तपाईँहरू चाहिँ स्किप नगरिकन हेर्दै गर्नु होला है त्यो। ओके, अब हामी लागौँ माथि। ओके गाइज, फाइनल्ली हामी चाहिँ अब कहाँ आइपुग्यो, यो गाउँ सहरमा आइसकेका छौँ। तर पुरै धुलै धुलोले छ, पुरै सेतो मान्छे नै पुरै अझै सेतो थपिदिएको छ, सेतो पाउडरले होइन, लोकल पाउडरले। ओके फाइनल्ली अब हामी माथि जाँदैछौँ। माथि के के छ त गतिविधिहरू भन्ने कुरोहरू हामी देखाउँदैछौँ है त। अब माथिको गतिविधिहरू के के छ भन्ने कुरोहरू हामी देखाउँदैछौँ। तपाईँहरू चाहिँ स्किप नगरिकन हेर्दै गर्नु होला, त्यो देखाउँदैछौँ तपाईँहरूलाई। ओके, माथितिर हो पुरा कार्यक्रम भइराखेको चाहिँ। दरबारमा लमजुङ दरबारको गेटमा आइसकेका छौँ हामी। सम्पूर्ण भिजिट गरेर कतिपय आइसक्नु भएको छ भने कतिपय चाहिँ जाँदै हुनुहुन्छ। ओके, हामी पनि जानेवालामा पऱ्यौँ, कतिपय धेरैजना फर्किनेवालामा छ भने त फर्किँदैछन् केटाहरू है त। ल ल है त गाइज, हामी अगाडि बढ्यौँ। लमजुङ दरबार गेटमा आइसकेको छ। फाइनल्ली म चाहिँ देखाउँदैछु अब सर र कस्तो कस्तो देखिन्छ।
हो हो हेलो हजुर, बाबाको नाम के हो? बोल न भाइ। कति दुईजना हेन्से हेन्से भएको भने
धेरै हाँसिलो छ
ढिलो भयो त फर्किन लाग्यो।
फर्किन लाग्दा।
के के छ विशेष?
अब ठिकै छ, पूजा अरे दिएर भ्यायो के अरे। विशेष त अब के हुन्थ्यो, अब बलि दिने कार्यक्रम सुरु हुन लाग्छ। हामी अब बिहान आइयो, अलिक चाँडै आइयो, रमाइलो आयो।
कस्तो लाग्यो त नि? रमाइलो लाग्यो।
पहिलाभन्दा मान्छे अलिक कम कम हो कि जस्तो लाग्यो होइन, पहिलाभन्दा अलिक कम कम हो कि जस्तो लाग्यो, त्यही हो।
कम कम हो। ए ल ए ल, ओके।
ल
फाइनल्ली साथीहरू घुमेर फर्किसकेको अवस्था, हामी चाहिँ जाँदैछौँ होइन।
ल
ल राजन, राम्रोसँग जानु होला। ल सायद कार्यक्रम भव्य हुनेवाला छ है त, भव्य भव्य छ। अब हामी बेलुकासम्म चाहिँ एकदम तपाईँहरूलाई रमाइलो रमाइलो खालको भिडियोहरू, त्यहाँ हुने गतिविधिहरूलाई बब्बाल दिने नै छौँ है त, स्किप नगर्नु होला। वाउ, वाउ, मान्छेको भिड हेर्नु त, आमामामा, अझ नै मैले। ओके, तपाईँहरूलाई हामी देखाउँदैछौँ हर प्रकारका यहाँ भएका गतिविधिहरूलाई देखाउँदैछौँ। हजुरहरू कस्तो लागिराखेको छ? हजुरहरू अहिले गाउँ सहर लमजुङ दरबार आउनु भएको छैन भने अब हाम्रो भिडियो मार्फत हामी देखाउँदैछौँ हजुरहरूलाई। ओके, हामी देखाउँदैछौँ है त। ल, स्पेसल्ली लमजुङ दरबार चाहिँ कस्तो छ त भन्ने कुराहरू देखाउँदैछौँ है त। ल, विभिन्न थरीका व्यापारीहरू आफ्नो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने किनमेल गर्ने मान्छेहरूको पनि त्यति धेरै नै घुइँचो देखिराखेको छ। अब स्पेसल्ली आफ्नो गाउँठाउँको जुन भइराखेको गतिविधिहरूलाई हामी निहाल्ने क्रममा चाहिँ आज हामी आइसकेका छौँ। ओ।
लाई सब नगरपालिका वडा नम्बर 3 को कार्यालय उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले 1,05,000 प्रदान गर्नुभएको छ। त्यसै गरी प्रायोजकमा रहेको छ बेसीसरा नगरपालिका लमजुङ रहेको छ र उहाँले हामीलाई 70,000 प्रदान गर्नुभएको छ। त्यसै गरी गोर्खा ब्रुअरी सह प्रायोजकमा रहेको छ मायाको चिन्ह सौजन्य हिमालय ब्रदर्स ग्रुपले 15,000 बराबरको हामीलाई मायाको चिन्ह प्रदान गर्नुभएको छ। त्यसै गरी विशेष सहयोगी रहेको छ कान्छा सफारी, उहाँले 15,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी कुण्डदेवी आमा समूह लालमाले पनि हामीलाई 15,000 रुपियाँ सहयोग गरेर विशेष सहयोगीको भूमिका निर्वाह गर्नुभएको छ।
पक्यो नि त्यो नाम टिपाउनु छ कि कतिजना पुग्छ के हुन्छ, लगातार झ्याप झ्याप काट्ने।
अब भने हामी कार्यक्रममा गायनलाई जोड्न चाहन्छौँ। लोक गायक आदरणीय चित्र दुराको प्रस्तुति हामी देखाउन लागिरहेका छौँ। उहाँलाई स्टेजमा आएर आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लोक गायक चित्र दुरा, उहाँलाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
बलि दिने ठाउँ हो यो है।
धन्यवाद छ उद्घोषक मित्रलाई। दोस्रो गाउँ शहर चैते दसैँ मेला विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम 2081 को सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य ड्यासमा अतिथिगणहरू, कति अप्ठ्यारो काम लगाइदिनु हो अग्रजले। धेरै पछि 12-13 वर्षको अन्तरालमा गीत गाउन भनेर माइक समाइयो। अस्ति बेसी सहर महोत्सवमा पनि गाइयो गाउन त साथीहरूले को कर गरेर, तर जवानी पनि ढल्कियो, स्वरहरूले सबै कुराले रूपले बुढो हुँदै जाँदो रहेछ।
ठिक छ नि। 2 3 4 5 6।
त्यति राम्रो त गाउन सकिनँ, तथापि यहाँहरूले स्वीकार दिनुहुनेछ भन्ने आशा लिएको छु।
कति पिङ्गे त? 1 2 3। कति पिङ्गे अन्त त? ल है त,
यसै गरी मेरो मित्र राजु परियार पनि आउनु भएको छ।
ल है त, हाम्रो राडे पिङलाई देखाउँदैछ है त। ए के कति पिर्के रहेछ? 1 2 3, 1 2 3 3 3 4 5 6।
त्यसै गरी लमजुङको
कति पिङ्गे यार? आमामा, ल यार, ल
त्यसै गरी
है त, यो राडे पिङ हामी देखाउँदैछौँ हजुरहरूलाई। राडे पिङ देखाउँदैछ है त, हामी राडे पिङलाई देखाउँदैछौँ। ओके, फाइनल्ली तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कार्यक्रम रहेछ एकदमै तल।
सबैको मनको मैलो हुन पाएको जिन्दगी, जहाँ भन्यौ त्यही हुन पाएको, सबैको मनको मैलो हुन पाएको जिन्दगी, जहाँ भन्यौ त्यही हुन पाएको जिन्दगी, अति संवेदनशील छ लडीबुडी बन्न पाइन्छ यार, अति संवेदनशील ठाउँमा त लडीबुडी खेल्न पाइन्छ यार। साबुन जस्तै भाग्यमानी हुन पाएको जिन्दगी, साबुन जस्तै हुन पाए भाग्यमानी हुन पाएको जिन्दगी। यसै गरी हाम्रो फेसबुकले राम्रो सन्देश पनि ल्याएको छ हाम्रो समाजमा र नराम्रो सन्देश पनि ल्याएको छ। त्यसैको बारेमा एउटा गजल फेरि पस्कन चाहन्छु। फेसबुकले तरकारी गढेको पनि, विशेष गरेर हाम्रो भाउजूहरूलाई फेसबुकले तरकारी गढेको पनि थाहा हुन्न, फेसबुकले छोराछोरी सडेको पनि थाहा हुन्न, फेसबुकले तरकारी गढेको पनि थाहा हुन्न, फेसबुकले छोराछोरी सडेको पनि थाहा हुन्न, जाँदा जाँदै फेसबुकले गङ्ग्रेङ्ग आफैमाथि दुनियाँ चढेको पनि थाहा हुन्न, दुनियाँ चढेको पनि।
ए
धन्यवाद। गीत त खासै मिठो गाउन सक्दिनँ होला, मिठो लागेर
खाना म त ज्ञान म हुन सर खै क्याइ ब्लक भन्दै आमा। यहाँ पनि पूजा गर्ने ठाउँ रहेछ, पूजा गर्दै। ऊ के भन्ने थियो, बाटो हुनुपर्ने बाटै ब्लक गर्दैछ क्या, बाटो छैन क्या यता, के हुन ज्ञान। ओके, कस्तो लागिरहेछ हजुर? ओके, हामी देखाउँदैछौँ चैते दसैँ मेला 2081 को पावन अवसरमा यो जुन गाउँ सहरमा हुन गइराखेको छ, भइराखेको छ, त्यो भिडियोहरू हामी देखाउँदैछौँ है त। ओके, अब हामी स्टेजमै जानेछौँ है त। ल, स्टेजमै जानेछौँ अब।
सफल पार्नका लागि मुख्य प्रायोजक गर्नुहुने बेसीसर नगरपालिका वडा नम्बर 3 वडा कार्यालय रहेको छ।
स्पेसल्ली विदेशी पनि यहाँ थेलो हान्न लागिराखेको छ। अब विदेशी
उहाँले हामीलाई 1,05,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ र उहाँलाई सम्मान पत्रले हामीले सम्मान गर्दैछौँ।
पनि हेरौँ कसरी हान्ने छ, हामी देखाउँदैछौँ थेलो।
र आजका यस कार्यक्रमका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय वडाध्यक्ष चित्र बहादुर दनाईज्यू र सम्पूर्ण वडा
सम्पूर्ण महानुभावहरू तालीले सहयोग गरिदिनु न, ताली दिएर सहयोग गरिदिनु न, हार्दिक अनुरोध।
धन्यवाद।
68को तिलु श्रेष्ठको सुनको हराएको कुरा यहाँ जानकारीमा आएको छ।
ओके, हामी छौँ है त चैते दसैँ मेलाको अवसरमा चाहिँ हुन गइराखेको यो चैते दसैँ मेला गाउँ सहरमा चाहिँ हामी छौँ। हामी देखाउँदैछौँ। अहिले चाहिँ ठेलो प्रतियोगिता भइराखेको छ है त।
समाजसेवी बुद्धिजीवीज्यूहरू हरि बराल, श्रीकान्त घिमिरे लगायतका मञ्चमा कार्यक्रम राखेर खेलाडीहरूलाई बोलाउने स्थानीय कलाकारहरूलाई पनि प्राथमिकतामा राखेर कार्यक्रमहरू दिन प्रतिदिन राम्रो हुँदै गएको देखरेख हुँदै गएको।
श्री गढीमाई लोक सांस्कृतिक समूहको तर्फबाट यो नृत्य हुन गइराखेको छ। ओके, हामी चाहिँ देखाउन लागि राखेका छौँ, तपाईँहरू स्किप नगरिकन हेर्नु होला है त। ओके,
दोस्रो गाउँ शहर चैते दसैँ मेला कार्यक्रममा बेसीसर नगरपालिका वार्ड नम्बर 2 को कौरा नृत्य प्रस्तुत गर्न लागिरहनु भएको छ र त्योभन्दा अगाडि म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आदरणीय गायिका माया गुरुङ गाउँ सहरमा लमजुङ दरबार गीत गाएर लमजुङको दरबार लमजुङलाई देश तथा विदेशमा चिनाउनु हुने आदरणीय दिजु माया गुरुङलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि सहयोग गर्नुहुने अटो चालक सङ्घ लमजुङले हामीलाई 15,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ र संयोजन गर्ने एबी न्युज टेलिभिजनका संवाददाता जीपी घिमिरेलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र साथसाथै अटो चालक सङ्घ लमजुङलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाइदिनु होला। र अबको प्रस्तुति रहेको छ बेसीसर नगरपालिका वार्ड नम्बर 2 को कौरा नृत्य।
गाउँसर कालिका दरबारको प्राङ्गणमा छौँ। हामी बेसर नगरपालिका 2 चिसापानी साठी गढीमाई लोक संस्कृति परिवारको तर्फबाट हजुरहरूको सामु हामी छोटो सानो मिठो नमिठो कौरा गीत हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यसमा हामीलाई छोटो समय दिनुभएकोमा यस कालिका युवा क्लब गाउँसरका आजका कार्यक्रम सञ्चालकज्यूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र हजुरहरूले स्वीकार दिनुहोला। रक्षा गरून् गाउँ सरकालीका, रक्षा गरून् गाउँ सरकालीका, घर त हाम्रो चिसापानी विशेष हाम्रो ठाउँतिर।
ल ओके, फाइनल्ली हामी छौँ गाउँ सहरको चैते दसैँ मेलाको अवसरमा जुन भइराखेको कार्यक्रम छ, हामी त्यसमा हेर्दैछौँ है त।
धन्यवाद।
मेरो कानै खायो दाइले। ओके, फाइनल्ली यो गढीमाई लोक सांस्कृतिकको तर्फबाट चाहिँ यो
हेलो,
बबाल प्रस्तुति दिएर आइसक्नु भएको छ।
धन्यवाद।
अब
गढीमाई लोक संस्कृति समूह चिसापानी साथीका कलाकार साथीहरू, बेसीशहर नगरपालिका वार्ड नम्बर 2 मा रहेको यस संस्कृति समूह ले आफ्नो अत्यन्त राम्रो प्रस्तुति, अत्यन्त सुमधुर प्रस्तुति कौरा नाच, जुन नेपाली लोक समाजमा बिस्तारै लोपोन्मुख भएर गइरहेको छ, यसको जगेर्ना आवश्यक छ, यसलाई अगाडि बढाउनुपर्छ, यसको अस्तित्व।
यो लमजुङ जिल्ला तनहुँ र लमजुङ खासै टाढा छैन, मलाई आफ्नै जस्तो लाग्छ, नजिकै नजिकै। यसै गरी आज पहिलोचोटि यो गीतमा मात्रै सुनेको थिएँ, कथामा मात्रै सुनेको थिएँ, भनाइमा मात्रै सुनेको थिएँ लमजुङ दरबार। यो ठाउँमा पाइलो टेक्न पाउँदा एकदमै खुसी पनि छु। सबैजना आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो तिलक दाई यहाँहरूलाई नै एकदम सम्मान छ, देखिरहेको छु। यसै गरी हाम्रो पत्रकार हाम्रो किसनजी कता हुनुहुन्छ खोइ, हामीलाई बेसी सहरदेखि यहाँसम्म ल्याउनु हुने सबैजनालाई एकदमै सम्मान छ। साउन्ड सिस्टममा रहनुहुने यहाँहरूलाई पनि सम्मान छ। माया दिदी हुनुहुन्छ, पुरानो गायिका, यहाँलाई सम्मान छ। मेरो साथमा आउनु भएको छ आदरणीय दाई। लोकदोहोरीको धरोहर यही माटोले जन्माएको, लमजुङले जन्माएको लोकगीत सङ्गीतको क्षेत्रमा हिजो पनि त्यस्तो नाम थिएन, आज पनि छैन र मलाई लाग्छ भोलि पनि हुने छैन। राजु परियार दाई, यहाँलाई एकदमै सम्मान छ। आज ताली बजाउनलाई यता हाम्रो आमाहरू। ल सबै तल तल झर्नु भयो भने फेरि म आउने छु है अहिले। हे लमजुङेको मायामा परियो, देख्न थाले रातो निहारियो, गिलास र कचौरा। ए यति धेरै माया लाग्यो मुटुमै चौरा। हे लमजुङेको मायामा परियो, देख्न थाले रातो निहारियो, गिलास र कचौरा। ए यति धेरै माया लाग्यो मुटुमै चौरा। ए यति धेरै माया लाग्यो मुटुमै चौरा। बिस्तारै बिस्तारै माहौल तताउनु पर्छ है। यो कति रमाइलो, मलाई पनि मेरो गाउँमा यस्तै हाट बजार लाग्थ्यो, यसरी नै मेला घुम्न जान्थेँ म नि। त्यो दिनको याद झल्झल्ती आज झल्केको छ आँखामा। ल यता सबै जान मिल्छ भने नजिक नजिक आउनुहोस् है अब। हे अँगालोमा बेदना चुपुका, आधा घन्टा निदाउँछु लुपुका, गिलास र कचौरा। ए यति धेरै माया लाग्यो मुटुमै चौरा। ए अँगालोमा बेदना चुपुका, आधा घन्टा निदाउँछु लुपुका, गिलास र कचौरा। ए यति धेरै माया लाग्यो मुटुमै चौरा। ए यति धेरै माया लाग्यो मुटुमै चौरा। हे सिन्दुर पोते झन्चुरा, लिएर आऊ मुटुको टुकुरा, गिलास र कचौरा। ए यति धेरै माया लाग्यो मुटुमै चौरा। हे सिन्दुर पोते झन्चुरा, लिएर आऊ मुटुको टुकुरा, गिलास र कचौरा। ए यति धेरै माया लाग्यो मुटुमै चौरा।
नाच ल, अघि नै जसरी नाच न, अघि नैको जसरी नाच न, बाबुलाई उता हटाएर।
हजुर यता नाच्ने हाम्रो बहिनीहरू नजिक नजिक आउनुहोस् है, यता आउनुहोस्, अगाडि आउनुहोस् त। ल है, हो माद्रे हो। Thank you so much. ल बिस्तारै माहौल तात्दैछ, तल तल झर्नुहोस् है सबैजना। मैले खासै सोल्टीहरू त देखिनँ कि आमै, मलाई राजु दाइले फकाइ फकाइ तेरो घरबार लमजुङमा अवश्य हुन्छ भन्दै ल्याउनु भएको। यो त भएन, यस्तो हुन्छ भने सबै नजिक आउनु होला। लमजुङ र तनहुँ धेरै टाढा पनि छैन, यता पक्कै पनि घर जम भयो भने मलाई पनि सजिलो हुनेछ। सबैजना यता आउनुहोस् है। हुन त हाम्रो सोल्टी राजाहरू सबै विदेशतिर, अहिले त अब बुढाबुढी आमा बुवा मात्रै देख्न पाइन्छ। यता दिदीबहिनीको भिड बढी देखिरहेको छु। ल अब ढिलो नगरिकन तिर्खा कलाला तिमी माछा म पानी बगाउँ सलाला। सबैजना तल तल झर्दै गर्नु होला है, नजिक नजिक आउनुहोस्, माहौल बनाउँदै जाउँ। तिर्खा कलाला, ल हाम्रो दिदीहरू नाच्न तम्सिनु भएको छ होला ल है। बाहिर साउन्ड कतिको आएछ पनि उतातिर राम्रै आएछ होला है।
है। खै धुलो उडेन हेरौँ न, यस्तो यो धुलो यो प्लास्टर नि गरेको छैन। यहाँबाट थाहा हुन्छ कि लमजुङे कति अल्छी कि जागरिलो भन्ने कुरा। कहाँ मात्रै आउने सोल्टी म त्यहीँ च्याप्प समाउला भन्नु तपाईँले साँच्चै म लाटो छु र। ल हजुर, लबरको गाउँ है त। ल, मान्छेलाई कहिल्यै पुग्दैन धनले, सन्तुष्टि मान्न पर्छ यो मनले। खाने हो पिउने हो जिन्दगी भनेको हाँसेर जिउने हो। पक्कै पनि जिन्दगी आज छ भोलि छैन, जिन्दगीको कुनै भर कुनै टुङ्गो हुँदैन। त्यसैले आजै हो अन्तिम दिन भनेर खुलेर बाँच्नुपर्छ अरे, हो कि होइन भन्नुहोस् त? त्यही भएर खाने हो पिउने हो लेखेको छ, हेर्नु होला। ल सबैजना नाच्नु होला, मक्ख पर्न हुँदैन, अल्छी गर्न हुँदैन, नाच्नुपर्छ। खाने हो पिउने हो लेखेको छ, बजाइदिनु होला है त। ल उता त हाम्रो आमाहरू आहा कस्तो एउटै ड्रेसमा सर्लक्क परेर आउनु भएको छ। ल
ओके, फाइनल्ली लाग्छ। स्किप नगरेर हेर्दै गर्नु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
Thank you so much, thank you. मलाई समय पनि भनिदिनु होला फेरि, मैले यता गाइरहने हजुर छटपटिरहने होला फेरि।
एकदमै एकदमै बवाल बवाल भइराखेको छ।
अब भयो, अब भएको ल एउटा बाजाको छ, त्यो लास्टको हेर्नु, त्यो विनोद समथिङ के लेखेको छ। एउटा बाजाको गीत म गाउँछु, यता जोडिएको सुन्दर बजेर। हजुर ल अब एउटा गाउँछु म, विनोद लेखेको छ होला हेर्नुहोस् त, त्योभन्दा अलिक तल।
माया गुरुङ दिजु, त्यस्तै गरी बहिनी आशा विसी, साथी चित्र दुरा एकदम सम्मान गर्न चाहन्छु।
बच्चाहरूले राजसरलाई बनाउँदै हुनुहुन्छ, हामी देखाउँदैछौँ हजुरलाई।
र मैले मेरो साथी गीतै सुन्नको लागि मात्रै नभइकन आफ्नै गाउँ सम्झेर भ्रमण गर्न आउनुभएको छ नवराज थापा, एकदम आभार प्रकट गर्न चाहन्छु। यसको अझै घटाइदिनु होला। एकचोटि गाउँ सरको हल्ला हुने गरेर हात उठाउनु त कतिजना हुनुहुन्छ? ल अब क्यामेरा उतापट्टि, म यतापट्टि। मेरो माइलो बुवा पनि आउनु भएको छ जस्तो लाग्यो। माइलो बुवा कता हुनुहुन्छ मैले देखिरहेको छैन। त्यस्तै गरी मेरो दिदीबहिनीहरू पनि आउनु भएको छ, आमाहरू पनि आउनु भएको छ। यतापट्टि सर्लक्कै चिसापानी साठी हुनुहुन्छ, आमा भाउजूहरू जति जति हुनुहुन्छ सबै सबैलाई मेरो सम्मान छ। अहिले भर्खरै कौरा गीत हेर्नुभयो, त्यो कौरा गीत मेरै गाउँ चिसापानीको हो, चिसापानी साठीको। यहाँहरूलाई कुनै कृष्ण चरित्र, सती घाँटो, पञ्चेबाजा, यस्ता कौरा गीतहरू अध्ययन गर्नु मन लाग्छ, हेर्नु मन लाग्छ भने मेरो गाउँ चिसापानी यही गाउँ शहर दरबार हुँदै गइदिनु हुन पनि आग्रह गर्छु। निकट भविष्यमा त्यो गाउँलाई यहाँहरूको पाइला परोस् भन्ने मेरो कामना गर्छु। एकचोटि म जन्मेको गाउँलाई पनि जोरदार ताली दिनु न। धन्यवाद। अब म धेरै नलागिकन मेरो आदरणीय दाई जो यही मैदानमा म बच्चा हुँदा छेलो हानेर धेरैचोटि जित्नु भएको थियो, उहाँ लोकगायक पनि हुनुहुन्छ, अथवा अर्को भाषामा भन्नुपर्दा मेरो गुरु पनि हो, आदरणीय जीवन धिताल दाजु कहाँ हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु, यतै आउनुहोला भन्न चाहन्छु। अहिले भने म पुरानो गीतबाट नयाँमा आउँछु। गीत त जति पनि सुन्न सक्नुहुन्छ, जम्मा यो गाउँ छोडेर गीत गाउन थालेको 26 वर्ष टेकेको छ, 25 वर्ष पुरा भएर यो म रजतमा छु। त्यस कारणले पनि पत्रकार साथीहरू यहाँ सबै सबैलाई मेरो सम्मान। अब भने मैले भर्खरै मात्र दाजुको मुखबाट पनि सुने, अब हाम्रो नगरपालिकाले यस्ता कार्यक्रमहरूलाई विशेष रूपमा ध्यान दिनेछ, बजेटकै व्यवस्था गर्नेछ भन्ने लागेको छ। आशा गर्छु मेयर साहब, उपमेयरज्यू, तपाईँहरू भनेको हाम्रो एउटा आधार हो र गाउँसर कालिका क्लबलाई विशेष नजर राख्नुहुनेछ भन्ने पनि मेरो आग्रह छ। र ताकि यो कालिका क्लबको म पनि एउटा सदस्यको रूपमा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अब म धेरै नबोलिकन गीततिर लाग्छु। मसँग 8-9 वटा गीत त छन्, तर म कतिखेर आशासँग दोहोरी गाउँ र यतै एउटा भाइ खोजेर घरबार गरिदिउँ भन्ने म छु, होइन? यो यतापट्टि मेरो फ्यान भाइ हुनुहुन्छ, आभारी छु। भुरुरु मन उडी गयो हुरुरु लमजुङको डाँडैमा, फुल भनी टिपेको मैले हात पर्यो सिमलको काँडैमा। धन्यवाद। अब फेरि एकचोटि माथिबाट त्यो डाँडाबाट हेर्न चाहन्छु, जोरदार ताली। माथिबाट हेरौँ त, क्यामेरा कता छ हाम्रो अफिसियल क्यामेरा क्लबको? क्यामेरा अफिसियल क्यामेरा मात्रै नलाउनु होला, उतैतिर लाउनु होला। अहिले भने म पुरानो गीत, हुन त यो गीतहरू धेरै सुन्नु भएको छ, पहिलो माया नहुँदाको हुनुहुन्छ र यहाँ आमाहरू पनि आउनु भएको छ, कान्छी आमादेखि लिएर सबै मास्टरी भाउजू सबै सबै हुनुहुन्छ, माइली आमाहरू सबै सबै हुनुहुन्छ, होइन? आमाहरूको अगाडि यो गीत गाउन मलाई लाज लाग्छ। पहिलो माया हुन्छ कि हुन्न कसको पनि हुन्छ, होइन? त्यस कारणले भाइको पनि थियो, मेरो पनि छ। एक टुक्का त्यो मेरो पहिलो माया थाहा छैन को हो, तर पनि एक टुक्का सुनाउँछु। हो मनी सानो तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जानी थियौ, जिन्दगानी कहिले घाम कहिले छाया हो, जो सुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो, होइन? हो भने ताली नत्र गाली पाऊँ न हो। यो गीत ट्र्याकमा गाइदिउँ, ट्र्याकमै गाइदिउँ, फेरि दाजु भाउजू आउनु भएको होला, फेरि यो झगडा पर्ने गीत हो। जे होस्, पहिलो माया यहाँहरूको लागि पहिलो माया प्ले गरिदिनु होला। मेरो प्रिय मित्र हुनुहुन्छ साउन्ड सिस्टममा। गीत सुन्नुहोस्, त्यसपछि नाच्नको लागि एकछिनपछि।
यहाँहरूले हातको समस्या छ भने हात माथि गर्नु एकचोटि योगा गर्नुको लागि हात माथि। अब भन्दा 1 2 3 4 योगा ल। विशेष त आमाहरू बुवाहरूको हात समस्या हुनसक्छ। नन स्टप प्लिज। समस्या ग्याङ। बाबुलाई आउने खै दिदी खै ए आदरणीय दाई जीवन धिताल दाजु कता हुनुहुन्छ प्लिज स्टेजमा?
चिसापानी डाँडैमा बसी गरिरहन्थे मायाकै तपसी, मौरी डुल्ने बेला कोदोरो बनाएको किराँतीको डाँडैमा बसी गरिरहन्थे मायाको तपसी, मौरी डुल्ने बेला कोदोरो बनाएको किराँतीको डाँडैमा मलाई सम्झे कति बेर रोलिन्, जमानाकी मायाको होलिन्,
एकचोटि ताली या गाली पाऊँ गाउँ सहर। धन्यवाद। अब यहाँहरूलाई यही नाच्ने टिमलाई मेरो जिग्री एकै दिनको जन्म नारायण सरलाई पनि देखेँ, एकदम आभारी छु नारायण सर, त्यो ग्याङलाई त लिएर आउनु होला। अब भने रिबन केसैमा बाँधिराख न मलाई त्यसैमा। त्यसो भए म अब क्रमिक रूपमा गाउँछु 3-4 वटा, त्यस पछाडि चाहिँ आशा विशीसँगको दोहोरी विशेष रहनेछ। आज्ञा दिदी माया गुरुङज्यूको प्रस्तुति त मैले बाँकी राखेको छु। सुरुबाट अब माथिबाट एकचोटि हात चाहिँ माथि प्लिज। यो हो नि हाम्रो लमजुङ। आकाशैमा जुन छैन तारा छ, सानो तिम्रो अल्लारे पार छ, रिबन त्यसैमा हे बाँधिराख न मलाई त्यसैमा। जुन छैन तारा छ, सानो तिम्रो अल्लारे पार छ, रिबन त्यसैमा हे बाँधिराख न मलाई त्यसैमा, हे बाँधिराख न मलाई त्यसैमा, हे बाँधिराख न मलाई त्यसैमा। अब घुम्न पर्छ, घुम्न पर्छ उहाँ चाहिँ। 1 2 3 4। अध्यक्ष र सचिव अगाडि। बोल बोल ए साथी बोल, भोलि भेट होला या नहोला, रिबन केसैमा हे बाँधिराख न मलाई त्यसैमा। ए साथी बोल, भोलि भेट होला या नहोला, रिबन केसैमा हे बाँधिराख न मलाई त्यसैमा, हे बाँधिराख न मलाई त्यसैमा, हे बाँधिराख न मलाई त्यसैमा। यतापट्टि चिसापानीको आमाहरूको हात माथि गरौँ त, कतिजना हुनुहुन्छ हेरौँ यतापट्टि। वाह, किसान सङ्गीतजी खै, किसान सङ्गीतजी, ए उतापट्टि उतापट्टि क्यामेरा उता उता। किन बग्छ मजुवा खोला नि, पिर परेरै बगेको होला नि, रिबन केसैमा हे बाँधिराख न मलाई त्यसैमा। मजुवा खोला नि, पिर परेरै बगेको होला नि, रिबन केसैमा हे बाँधिराख न मलाई त्यसैमा, हे बाँधिराख न मलाई त्यसैमा, हे बाँधिराख न मलाई त्यसैमा। अब क्यामेरा कैदको लागि हात माथि गरेर तालीमा 1 2 3 4 मादलसँगै 1 2 3 4। मेटिँदैन मनैको तिर्सना, यही हो साथी सम्झना बिर्सना, रिबन केसैमा हे बाँधिराख न मलाई त्यसैमा। मनैको तिर्सना, यही हो साथी सम्झना बिर्सना, रिबन केसैमा हे बाँधिराख न मलाई त्यसैमा, हे बाँधिराख न मलाई त्यसैमा, हे बाँधिराख न मलाई त्यसैमा। मलाई खबर गर्नु भन्नुभएको थियो गुरु सोमराज बरालज्यू, गुरु सोमराज बरालज्यू खबर गर्नु भन्नुभएको थियो। तपाईँ जानुहुन्छ, फुर्सद भएमा स्टेजमा आइदिनु होला। हेर्दा हेर्दै दिन भयो घाम जस्तो, गारे गौडा ओह्रालो जाम जस्तो, रिबन केसैमा हे बाँधिराख न मलाई त्यसैमा। दिन भयो घाम जस्तो, गारे गौडा एकचोटि आफ्नै लागि ताली बजाउनुहोस् ताकि आजको साँझको कार्यक्रम। अब म धेरै त भन्दिनँ, आशा विशीज्यू खै अचर जानुभयो, उहाँको लागि मैले कसम खाएर ल्याएको छु।
हाम्रो दुर्गा सर बल्ल आइपुग्नु भयो।
मेरो गाउँ मेरो ठाउँ यस्तो ठाउँ हो जहाँ मैले एउटा गीत पनि गाएको थिएँ ठाडो भाकामा, हाम्रो लमजुङ जिल्ला यस्तो जिल्ला हो कि चराले नै गाइदिन्छ होइन, त्यो गीत पनि गाएको थिएँ।
फाइनल्ली अब लाग्नुपर्छ है।
मैले भन्न खोजेको यस्तो ठाउँ हो भन्न खोजेको हो। अब यतिखेर मलाई एउटा कुरा साह्रै याद आइरहेको छ, के बिर्सेँ के बिर्सेँ भनेको। भन्दै गर्ला गाउँ सरको दरबार सानानीको नभए नि घरबार फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ। गाउँ सरको दरबार सानानीको नभए नि घरबार फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ। यति हो त कराउनु साथीहरू, खै सर प्लिज। अब बिस्तारै बिस्तारै दोहोरीको माल सर कहाँ? म 1 2 भन्छु, हात माथि ल, 1 2 3 गो। यता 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 अगाडि अगाडि पूर्ण अगाडि। नाच नाच ए माया नाच लाली जोबन भोलिलाई नसाच फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ। ए माया नाच लाली जोबन भोलिलाई नसाच फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ कुरा छ। नजरले गर्देला भो माया टाढा टाढा नभइदेऊ माया फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा गर्देला भो माया टाढा टाढा नभइदेऊ माया फुल्यो गुराँस, भनौँ कि नभनौँ नै पर्नेछ गाउँसरीको, किनकि यो मलाई आशीर्वाद थप्न आएको ठाउँ हो। मैले यही गाउँसरी कालिका भाकेर गएको ठाउँ हो। त्यस कारणले गाउँसरी कालिकाप्रति मेरो छुट्टै सम्मान छ, श्रद्धा छ।
राजु परियार सरको चाहिँ बब्बाल प्रस्तुति भइरहेको अवस्थामा हामी देखाउँदैछौँ हजुरहरूलाई बब्बाल बब्बाल प्रस्तुति।
आजभन्दा 26 वर्ष अगाडि भाकेको कालिका हो। त्यस कारणले आज यहाँको सामु उपस्थित रहन पाएको छु।
अब कस्तो हुनेछ तपाईँहरू चाहिँ स्किप नगरिकन चाहिँ हेरिदिनु होला है त।
धर्म जसले जे माने पनि मनमा हरियो हुनुपर्छ भन्छु म, यति मात्रै हो। त्यस कारणले गाउँसरी कालिका अब उठ्यो बस्यो चाहिन्छ ल, उठ्यो बस्यो। मेरो भाइ पनि नाचेर बोलाउ यार। 1 2 3 4। उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो। माथिबाट ननिस्टो ताली अब उड्नुपर्छ। उड्यो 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 उड्यो। जानेलाई जान देऊ माया, मर्स्याङ्दीमा पर्छ भन्छन् हिमालको छाया। जानेलाई जान देऊ माया, छोडी जाने लमजुङेको किन धेरै माया। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। अरे बाटैमा रोकेर काम छैन। उठ्यो बस्यो, कसैले आउँछ? उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो। अब घुम्यो घुम्यो। 1 2 3 4। आउनेलाई आउन देऊ माया, दोधारमा राखेर काम छैन। आउनेलाई आउन देऊ माया, दोधारमा राखेर काम छैन। आउनेलाई आउन देऊ माया, दोधारमा राखेर काम छैन। अरे दोधारमा राखेर काम छैन। म त माथिबाटै हात हेर्न चाहन्छु है, एकचोटि सबैको हात त हेराउनै पर्छ। 1 2 3 4। गाउँसरी ग्याङ हार्दैछ। जानेलाई जान देऊ माया, चिसपानीको तीर्थ हजुर काउले पानी पानी। जानेलाई जान देऊ माया, हाँसो ठट्टा गरेको नरिसाइदेऊ सानी। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। अरे बाटैमा रोकेर काम।
जानेलाई जान देऊ माया, उडी जाने चैचरीको प्वाखै फर फर, जानेलाई जान देऊ माया, पापिनीलाई सम्झियो कि छाती चर चर, जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन, जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन, जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन, अरे बाटैमा रोकेर काम छैन। Thank you. एकचोटि यो टोली यतै बस्नुपर्छ। एकैचोटि यो आजको एकल गीतको लास्ट गीत हो। सरहरू पनि आउनुभएको छ, एकदम आभारी छु। सरहरूप्रति धेरै धेरै सम्मान छ। अब भने बिहा नभएकाहरूले ताली बजाउने, बिहा भएकाहरूले झनै ताली बजाउने। पञ्चे बाजा यहाँहरूको लागि पञ्चे बाजा लगाइदिनु होला। त्यस पछाडि अब यहाँहरूको लागि चाहिँ दोहोरी पनि विशेष छ। सर प्लिज अगाडि आउनु। सर माथिबाट भनेर आउनुभयो नाच्नको लागि, अझ बढाएको छ। आउनु सर, अगाडि आउनु, तपाईँको नाचलाई सम्मान छ। गढीमाया क्लब अगाडि भाइ अध्यक्ष पूर्ण सचिव। अब हात माथि चाहियो है नाच्नेको। अब काउन्ट 1 2 1 2 3 गो। उठ्यो बस्यो, उठ्यो बस्यो। साथीभाइको सबैको बे भयो, सबैको बे भयो, सानानीको के भयो के भयो, पिर मान्नु पर्दैन।
कार्यक्रम एकदम भक्ति तालले गुन्जिराखेको छ, भइराखेको छ। ओके, स्पेसल्ली छौँ हामी गाउँ सहरमा चैते दसैँ मेलाको अवसरमा भिडियो बनाउँदैछौँ, हेर्नु होला।
सबैको बे भयो, सबैको बे भयो, सानानीको के भयो के भयो, पिर मान्नु पर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर जान्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर जान्दैन। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती माथि, नानी त रहेछ हाम्रै भामाथि। कहाँ हो माइती माथि, नानी त रहेछ हाम्रै भामाथि। 1 2 1 2 3 4। मलाई उठेपछि विशेष चाहियो सर प्लिज।
न त सिन्दुर नाथमा चुरा, नाथमा चुरा लाग्यो मेरो मायामा
है त ल ओके फाइनल्ली हाम्रो आजको भ्लग यति नै। अब कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। ओके फाइनल्ली अब यही क्रममा चाहिँ अब अझै अझै यस्तै आमामामा हाम्रो बाइकको ताल यस्तो छ। हामी गाउँ सहर बजारमा आउँदाखेरि यस्तो ताल छ। ल ओके, धुलै धुलोमा हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिँदै अब चाहिँ हामी चाहिँ यहाँबाट बिदाबाजी गर्दैछौँ है त। ओके, हामी चाहिँ बिदाबाजी गर्दैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भिडियो? फेरि फेरि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिँदै हामी चाहिँ जान्छौँ है त। ओके, बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला।
Yeah.